हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न।
हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। यक्ष प्रश्नको आजको एपिसोड फरक एपिसोड रहनेछ। यक्ष प्रश्नमा आज हामीले खास गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जहाँभित्र अन्य खेल समेत खेल्ने ठाउँहरू बनाउने भनेर केही समय अगाडि आरम्भ भएको यो अभियान थियो, जसलाई नेतृत्व गर्नुभएको थियो सिताराम कट्टेल धुर्मुस र उहाँकै श्रीमती कुञ्जना घिमिरे सुन्तलीले। उहाँहरूले विभिन्न आवासहरू निर्माण गरिसके पछाडि भूकम्प पीडितहरूका लागि बस्ने घरदेखि मुसहर बस्तीसम्म बनाए पछाडि नमुना नेपालको कुरा गर्नुभयो र त्यस पछाडि यो झन्डै 3 अर्ब 55 करोडभन्दा माथिको अभियान आरम्भ गरेपछि र चितवनको भरतपुर महानगरपालिकाभित्र विश्वविद्यालयको जग्गामा यो रङ्गशाला बन्दै गर्दा यसको पक्ष र विपक्षमा जे विषयहरू उठे, पछिल्लो दिनमा अझ आज यो कार्यक्रम प्रसारण हुँदै गर्दाको दिनमा आउने हो भने अब धुर्मुस सुन्तलीले कम्तीमा पनि त्यो रङ्गशाला बनाउन सक्नुहुन्न, उहाँहरूले त्यति ठुलो रकम जुटाउन सक्नुहुन्न भन्ने एउटा पक्ष छ। अर्को पक्षले उहाँले उदार मनले आरम्भ गरेको यो कामलाई सरकारले लिनुपर्छ र नेपालमा कम्तीमा त्यो प्रकारको काम भइसकेको, झन्डै आधा अर्बको काम भइसकेको छ, त्यो रङ्गशाला बन्नुपर्छ र खेल खेल्नका लागि दक्षिण एसियाका लागि या विश्वकै विभिन्न मुलुकबाट त्यहाँ आएर खेल खेल्नका लागि एउटा महत्त्वपूर्ण स्थल हुन्छ भन्ने पनि छ। भरतपुर महानगरपालिकासँग त्यति बेला कानुनी समन्वय गरेर बन्दै गरेको रङ्गशालाका विषयमा व्यापक प्रश्न उठे पछाडि र रङ्गशालाको काम निरन्तर रूपमा अगाडि नबढेपछि केही समय अघि हामी रङ्गशाला परिसरमा जहाँ काम भइरहेको छ त्यहीँ पुगेका थियौँ। यक्ष प्रश्नको युनिट, यक्ष प्रश्नले जहाँ क्रिकेटको प्याराफिट बनिरहेको छ त्यही ठाउँमा बसेर अभियन्ता र जसले यो रङ्गशाला बनाउँदै गर्नुभएको थियो सिताराम कट्टेल धुर्मुससँग हामीले यक्ष प्रश्नका लागि अन्तर्वार्ता गरेका थियौँ। त्यो अन्तर्वार्ता केही समय हामीले सिताराम कट्टेल धुर्मुसकै आग्रहमा, खास गरी सरकारले बजेट ल्याउँदै गरेको सन्दर्भ थियो अनि सरकारका तर्फबाट नागरिकका तर्फबाट यसलाई कसरी अगाडि बढाइन्छ या स्वयं अभियन्ताहरूले यसलाई कसरी अगाडि लैजानुहुन्छ भन्ने प्रश्न पनि थियो। हामी रङ्गशाला सिताराम कट्टेल धुर्मुस या यसको विरोध गर्ने कसैको पनि पक्ष र विपक्षमा छैनौँ, तर त्यहाँ जे भइरहेको छ, जे उद्देश्यका साथ यो काम आरम्भ भएको थियो र त्यति बेला जुन दिन हामीले यो कार्यक्रम सुट गरेका थियौँ त्यो बेलासम्म अवस्था कस्तो थियो भनेर स्थलगत रूपमा हामीले यक्ष प्रश्न फरक रूपमा रेकर्ड गरेका छौँ। आजको यक्ष प्रश्न तपाईँलाई सिताराम कट्टेल धुर्मुससँगको यो स्थलगत यक्ष प्रश्न प्रस्तुत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
सबभन्दा पहिला तपाईँ आफै पनि नेपाली कला क्षेत्रको असाध्यै उम्दा व्यङ्ग्य कलाकार, अन्य भूमिका पनि त्यति नै गर्नुहुन्छ। त्यस हिसाबले पनि भारतको कला क्षेत्रमा एकजना तपाईँ जस्तै प्रतिभाशाली कलाकार हुनुहुन्छ कपिल शर्मा। उहाँले आफ्ना कार्यक्रममा आएका कतिपय अतिथिलाई सोध्ने एउटा प्रश्न हुन्थ्यो, तपाईँलाई कहिले लाग्थ्यो कपिल शर्मा सोमा आउँछु भनेर? उहाँको हिन्दी भाषामा जो सोध्नुहुन्थ्यो, तपाईँलाई पनि कहिले लाग्थ्यो यक्ष प्रश्नको यो श्रृङ्खलामा यसरी तपाईँले निर्माण गरिदिएको गरिरहेको प्याराफिटमा तपाईँ र म बसेर हामी अन्तर्वार्ता दिनेछौँ?
अब त्यसरी सुरुवात गर्दाखेरि त लागेको थिएन, तर थिएन पनि होइन।
त्यति बेला यक्ष प्रश्न पनि थिएन।
तर अब एउटा बिन्दुमा पुगिसकेपछि यक्ष प्रश्न यहाँ आएर चाहिँ यो सबै चिज चाहिँ जनमानसमा चाहिँ यहाँको रिपोर्टिङ चाहिँ हुनेछ, हाम्रा कुराहरू राख्ने चाहिँ अवसर मिल्नेछ भन्ने चाहिँ कता कता मनमा चाहिँ थियो।
तपाईँसँग मैले समयका लागि आग्रह गर्दै गर्दा तपाईँले भन्नुभएको थियो, दाइ कम्तीमा पनि त्यो रङ्गशालाको प्याराफिटमा बसेर एउटा अन्तर्वार्ता तपाईँसँग गर्नु छ भनेर।
हो,
आज संयोग यो कोरोनाको बिचमा पनि संयोग जुर्यो, तपाईँ र म सामाजिक दूरी कायम गरेर कुराकानी गरिरहेछौँ। आजको दिनमा चाहिँ ठ्याक्कै कहाँनिर आइपुगेको छ हाम्रो यो रङ्गशाला?
आजको दिनमा चाहिँ जहाँ हामी अहिले बसेर कुराकानी गरिरहेका छौँ यो चाहिँ फर्स्ट प्याराफिट हो। यो डिजाइन अनुसारको यो चाहिँ 3000 दर्शकले हेर्न मिल्ने प्याराफिट चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। अब यसमा चाहिँ फिनिसिङको काम मात्रै बाँकी छ भनेदेखि ग्राउन्ड जो अन्तर्राष्ट्रिय खेल मैदानको काम चाहिँ अन्तिम चरणमा पुगेको छ, हाम्रो अगाडि छ।
हाम्रो अगाडि छ यो।
र यहाँ अब यो दुबो रोपेर पिच निर्माण गरे पश्चात चाहिँ अन्तर्राष्ट्रिय जुनसुकै प्रतियोगिता पनि गर्न मिल्ने अवस्थामा हामी पुगिसक्यौँ। यो चरणमा छ भनेदेखि अरू यो प्याराफिटका
यो पछाडि जो हामीले पिलरहरू देख्न सक्छौँ नि, यसमा पनि प्याराफिट बन्छ होइन?
हजुर हजुर यहाँबाट चाहिँ अर्को स्टेप सुरु हुन्छ। यहाँ चाहिँ टोटलमा चाहिँ 20वटा स्टेपहरू छन्। यो अहिले हाम्रो 4औँ स्टेपमा छौँ हामी भने अब बाँकी 16वटा स्टेप चाहिँ बन्न बाँकी।
यसो गरेर हामीले सबै प्याराफिट बनाइसक्दा कति दर्शकले चाहिँ यहाँ क्रिकेट हेर्न सक्नुहुन्छ?
30,000।
त्यो बाहेक जस्तै एउटा मलाई सीतारामजी तपाईँसँग आज यो कार्यक्रम गर्नु पूर्व तपाईँसँगै यो सबै वरिपरि घुम्दाखेरिमा एउटा अलिकति तपाईँले बुझाउन नसकेको, बुझाउन नचाहेको या नेपाली सञ्चार माध्यमले या जनमानसले नबुझा हो कि बुझेर बुझपचा हो कि मैले बुझिनँ। तपाईँले नाम चाहिँ क्रिकेट रङ्गशाला राख्नु भएको छ, तर यहाँ पौडी पोखरी, फुटबल मैदान, अन्य खेलका पनि मैदानहरू बन्दैछन्।
हजुर,
यो चाहिँ के भएको?
हामीले बुझाउन नसकेको भन्दा पनि बुझाउने प्रयास हामीले धेरैचोटि गऱ्यौँ पनि, तर अब यो क्रिकेट को त्यतिखेर माहौल भएको कारणले गर्दाखेरि क्रिकेट रङ्गशाला भनेर नामाकरण गर्दाखेरि यो छिटो बन्नमा चाहिँ सबै जनमानसले चाहिँ यसलाई हजुर हजुर पोजिटिभ तरिकाले हेर्नुहुन्छ भन्ने पनि एउटा पाटो रह्यो।
क्रिकेटको ज्वरो आएको बेला थियो
दोस्रो कुरा चाहिँ सुरुवाती दिनमै हामीले अवधारणा सार्वजनिक गर्दा नै भनेका छौँ कि यो 22वटा महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्ने बहुउद्देश्य रङ्गशाला हो यो परिसरभित्र।
यो परिसरभित्र
र यसको मास्टर प्लान पनि हामी हेर्न सक्छौँ। मास्टर प्लानमा पनि सबै चिजलाई त्यहाँ हामीले खुलाएका छौँ। फुटबल, भलिबल, बास्केटबल, तेक्वान्दो लगायत 22वटा महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्ने गरी चाहिँ मास्टर प्लान पनि तयार भएको छ। यसको अर्थ चाहिँ यो चाहिँ एउटा खेलकुदको हब नै, स्पोर्ट्स टुरिज्मको एउटा गन्तव्यको हिसाबमा चाहिँ हामीले त्यतिखेर अवधारणा सार्वजनिक गरेका हौँ। र अर्को यसको मुख्य उद्देश्य चाहिँ 77वटै जिल्लाबाट खेलाडी छनौट गरेर यहाँ ल्याएर प्रशिक्षित गराएर चाहिँ राष्ट्रिय खेलाडी उत्पादन गर्ने एउटा एकाडेमिक मोडलको
स्पोर्ट एकाडेमी जहाँ खेलाडीहरूलाई आवासीय रूपमा राखेर खेल्न सिकाउने र पढाउने दुवै काम हुन्छ।
हजुर त्यसको लागि चाहिँ यसरी चाहिँ यो एउटा मास्टर प्लान भएको हो। र सुरुवाती चरणमा चाहिँ क्रिकेटकै रङ्गशालालाई अगाडि बढाउने भन्ने हिसाबमा अघि बढिरहँदाखेरि क्रिकेट क्रिकेट बुझियो।
तपाईँ कसरी भन्न सक्नुहुन्छ राज्यले साथ नदिँदासम्म सरकार कर उठाउँछ, बजेट बनाउँछ, विदेशसँग पनि सहायता माग्छ, लिन्छ, अनुदान लिन्छ र देश चलाउँछ। त्यो ठाउँबाट हेर्दा नै जम्मा जम्मी तपाईँ 13 खर्बको बजेट भएको यो देशमा एउटा रङ्गशाला एउटा व्यक्तिले 3.5 अर्बमा बनाउँदै गर्छु, बनाउँछु भन्दै गर्दा राज्यको साथ बिना यो सम्भव छ?
छैन छैन। त्यही कारणले नै हामीले सरकार, नागरिक सबै मिलेर चाहिँ एउटा अर्थपूर्ण कर्म गरौँ जसले चाहिँ भोलि विकास निर्माणको नाममा चाहिँ एउटा क्रान्तिको काम पनि हुन सक्छ कि, अथवा विकास भन्ने चिज यसरी गर्न सकिन्छ है, यो मोडालिटीमा गरियो भने सबैलाई अपनत्व फिल भयो भने यसको माया हुन्छ। कति सरकारी संरचनाहरू बनेका छन्, अस्तव्यस्त छन्, माया छैन, तर यो सबैको साझा भयो भने यो माया हुन्छ। भोलिका दिनमा चाहिँ यो संरक्षण हुन्छ।
तपाईँ साझा भयो भने यो माया हुन्छ भन्नुहुन्छ, मेरो प्रश्नै बाँकी छ। तर कतिपयले चाहिँ यो धुर्मुस सुन्तली नाम जोडिएको छ, धुर्मुस सुन्तलीको रङ्गशाला हो होइन, व्यक्तिको नाममा जोडिएको रङ्गशाला बनाउनलाई हामीले लगानी किन गर्ने, हामीले चन्दा किन दिने होइन, ज्येष्ठ नागरिकहरूले भत्ता काटेर किन दिने भन्ने कुरा पनि जोडिएको थियो नि।
हजुर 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 यस्तो हो। अब हामीले कहिले पनि भनेका छैनौँ कि हाम्रो रङ्गशाला, यो त देशको रङ्गशाला, राष्ट्रको रङ्गशाला, जनताको रङ्गशाला हामी भनिरहेका छौँ। हामी माध्यम मात्रै हौँ, एउटा सहयोगी मात्रै हौँ र समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढेका यात्री हौँ हामी र सेवक हौँ हामी र सरकारलाई सघाउन हिँडेका अभियन्ता हौँ हामी।
गौतम बुद्ध रङ्गशाला
सुरुवाती दिनदेखि अहिलेसम्मको यात्रा लगभग 70 सालबाट हामी निरन्तर यो सामाजिक कर्ममा होमिरहँदाखेरि जुनसुकै दलको सरकार आउँदा पनि हामी सरकारलाई सघाउने अभियन्ता भएर काम गरेका छौँ। यदि हामी
सरसफाइको दूत भएर काम गर्दा होस् या भूकम्पको बेलामा अरू बेलामा पनि।
हजुर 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 र हामीले कहिले पनि भनेका छैनौँ कि धुर्मुस सुन्तलीको रङ्गशाला र हाम्रो त्यो चाहना पनि होइन।
यो धुर्मुस सुन्तलीको रङ्गशाला भनिरहँदाखेरि हामीलाई पनि अलिकति नमिठो के लाग्छ भनेदेखि यो हाम्रो त होइन नि, यो राष्ट्रको हो, हामीले हाम्रो घर बनाइरहेको होइन र हामी कुनै स्वार्थ लिएर अगाडि बढेका पनि होइनौँ नि। यो उमेरमा
यो रङ्गशाला बनिसकेपछि तपाईँको परिवार मात्रै क्रिकेट खेल्न या पौडी खेल्न पनि मिल्दैन,
हजुर हजुर, अब आफ्नो पेसालाई निरन्तरता दिँदै अगाडि बढ्नुपर्ने र त्यो पेसालाई सम्मानित र मर्यादित बनाएर अगाडि बढ्नुपर्ने बेलामा हामी चाहिँ देशकाल परिस्थिति अनुसार चाहिँ यो बेला चाहिँ हामी सहयोगी बन्यौँ भनेदेखि साँच्चीकै देशले विकासको गतिमा अगाडि बढ्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ भन्ने उद्देश्यले हामी योजनागत ढङ्गले पनि कहिले पनि बढेनौँ। भूकम्प जाला अनि भूकम्प पीडितका लागि बस्ती बनाउला, तराई डुब्ला अनि तराईमा चाहिँ हामीले छुट्टै बस्तीहरू बनाउला, राहत र उद्धारमा खटिएला, नेपालले एक दिवसीय मान्यता प्राप्त गर्ला अनि क्रिकेटको रङ्गशाला हामी बनाउला भनेर हिँडेको पनि होइन।
बस्ती बनाउला।
हामी त एउटा सहयोग।
महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र जो चलाइरहनु भएको छ, यक्ष प्रश्नसँगको कुराकानीमा एउटा चिज भन्नुभएको थियो क्या, अहिलेसम्म मैले जति काम गरेँ नजानी नजानी गरेँ, झन्डै तपाईँको पनि त्यस्तै त्यस्तै कुरा भयो।
हजुर हजुर, होइन योजना नै थिएन नि। अब मैले भने नि, अब हामी त शुद्ध कलाकारिता गरेर अगाडि बढिरहेका, दर्शकले माया गर्नुभएको थियो। मान्छेलाई आफ्नो करियरको कति धेरै लोभ हुन्छ, एकपछि अर्का सिर्जनाहरू कति मजाले दर्शकले रुचाइदिनु भएको थियो होइन, त्यसको लोभ छुट्टै हुन्थ्यो होला। तर यो एउटा लेखान्त पनि हो कि जस्तो लाग्छ कि हामी हाम्रो नियन्त्रणमा छैनौँ होला, सबै माथिबाट जे खटाइएको थियो त्यो एउटा गर्दै भोग्दै जानुपर्ने पनि थियो होला र सबै शुभचिन्तकज्यूहरूको चाहना पनि यही थियो होला कि हामी यो कर्ममा होमिरहँदाखेरि चाहिँ अझै राम्रो तरिकाले अगाडि बढ्नु भन्ने हिसाबमा एउटा आशीर्वाद पनि होला उहाँहरूको जस्तो पनि लाग्छ।
तपाईँले यो भन्दै गर्दा आलोचना के छ भने जबसम्म सरकार जोडिँदैन तबसम्म त चन्दादाताहरूसँग सहयोग लिने नै कुरा भयो होइन।
हजुर हजुर।
त्यो लिँदै गर्दा चाहिँ तपाईँ र तपाईँ जस्ता अभियन्ताहरूले चाहिँ देशभन्दा बाहिर खास गरी खाडी मुलुकमा रहनुभएका हाम्रा युवाहरू जसले घाँस काटेर तपाईँहरूलाई पैसा पठाइरहनु भएको छ, उहाँहरूको संवेदनामाथि तपाईँहरूले ब्ल्याकमेल गर्नुभयो भन्ने आरोप छ नि।
यस्तो छ, अब हामीले जबरजस्त हिसाबमा होइन आह्वान गरेका छैनौँ र हामी क्लियर के छ भने हामी त यो स्रोत जुटाएरै बनाउने भन्ने एउटा अवधारणा सार्वजनिक गरेको हो नि। हामी अब स्रोत र साधनले भरिपूर्ण व्यक्ति होइनौँ होइन, धनी बाबुका छोराछोरी पनि होइनौँ,
धनी बाबुका छोराछोरीले रङ्गशाला बनाउँदैनन् होला।
मात्रै एउटा मन हो हाम्रो होइन। एउटा मन भइरहँदाखेरिको अवस्थामा हामीले बकाइदा सुरुवाती दिनदेखि नै भनेका छौँ, यदि स्रोत व्यवस्थापन भएको खण्डमा हामी यो चिज गर्न सक्छौँ। हिजो बस्ती बनाउँदादेखिकै यहाँसम्म आउँदा पनि त्यसरी नै हामीले आह्वान गरेका हौँ। एउटा
त्यहाँनिर एउटा थप कुरा जोड्छु, प्रसङ्ग जता मोडियोस् तर महत्त्वपूर्ण छ विषय। 3 अर्ब 55 करोडको प्रारम्भिक डिपिआर तयार गरेर जो यो रङ्गशालाको काम सुरु भएको थियो नि, तपाईँले मसँग अनौपचारिक कुराकानीमा भन्नुभएको थियो होइन, हामीले समयमै बजेट पाउने हो र समयमै काम सम्पादन गर्न सक्ने हो भने धेरै कम रकममा हामी यो रङ्गशाला हस्तान्तरण गर्न सक्ने या तयार गर्न सक्ने ठाउँमा पुग्नेछौँ। भन्नुको अर्थ मैले तपाईँलाई सोध्न खोजेँ, त्यहाँभित्र चाहिँ जस्तै तपाईँहरूले त कसैलाई कमिसन दिनु परेन, बिल पास गर्नेले पनि खाने होइन, भ्याटको बिल बनाइदिन लाएर पनि खाने, 300कोलाई 600 बनाउन लाएर खाने, यो जम्मै कुरादेखि लिएर जुन प्रकारको मिसयुज हुन्थ्यो, दुरुपयोग हुन्थ्यो, त्यो भएको छैन भन्न खोज्नु भयो होला। के थियो त्यो अलिकति कुरा गरौँ न।
अब यहाँ के छ भनेदेखि हामीले यहाँ छुट्टै ठेकदार छैन होइन, सबै चिज हाम्रै नियन्त्रणमा छ र हामीले सामग्री
राजनीतिक दलका कार्यकर्ता पनि माग्न आउँदैन नि हिस्सा।
त्यस्तो केही छैन। हामीले अब सामग्री जुटाउँदा पनि आफैले डिल गरिरहँदाखेरि यसको अवधारणा यो सामाजिक मोडालिटीमा बनिरहेको छ भन्ने हिसाबमा उहाँहरूलाई बुझाउन सकेका छौँ। त्यो अनुसारले सामग्रीमा पनि बार्गेनिङ गरेर एकदम कम लागतमा हामीले यहाँ उपलब्ध गराएका छौँ र निर्माणको चिजमा पनि यहाँ चाहिँ ठग्ने भन्ने चिज रहँदैन। हामी एउटा सिस्टममा चलेका छौँ। हाम्रो यहाँ बेग्लै चाहिँ नियम छ। अघि हजुरले 2 नम्बर गेटबाट आउँदा एउटा प्रोसेस गर्नु पऱ्यो भने जस्तै गत वर्ष पनि कोभिड थियो, हामी यही भित्र बसेर काम गरेका थियौँ। काम गरिरहँदाखेरि बाहिर हामी कोही पनि जाँदैन थियौँ, हामी भित्रै सुरक्षित भएर काम गरिरहँदाखेरि हाम्रो आफ्नै नियम छ, हामी टाइम टेबलमा चलेका छौँ। बिहान 6 बजे हामी चाहिँ लाइनमा उभिन्छौँ, सबैजना ब्रिफिङ गर्छौँ।
तपाईँ पनि उभिनुहुन्छ कि अरू मात्रै उभिन्छन्, तपाईँ चाहिँ माथिबाट बरन्डाबाट हेर्नुहुन्छ?
होइन, म त आफू सुरुवाती दिनदेखि नै आफू नखटिकन निर्देशन गरेको भरमा मात्रै समाज बदल्न सकिन्छ राष्ट्र बदल्न सकिन्छ अथवा बनाउन सकिन्छ भन्ने लाग्दैन मलाई। आफू खटिनु पर्यो। आफू फिल्डमा खटिसकेपछि जो नेतृत्व गर्ने मान्छे खटिरहेपछि अरूलाई पनि प्रेरणा मिल्छ, प्रोत्साहित हुन्छन्।
भनेको तपाईँ पनि 6 बजे उठेर त्यहाँ गएर गोडाफाट तपाईँहरू चाहिँ राष्ट्रिय गान सुरु गरेर अनि मात्रै काम थाल्नुहुन्छ नि होइन?
सतर्क हजुर, हामी गोडाफाट सतर्क गर्छौँ, अनि शारीरिक व्यायाम गर्छौँ, त्यो पछाडि राष्ट्रिय गान गाउँछौँ, छातीमा हात राखेर सङ्कल्प गर्छौँ, अनि हामी फिल्डमा छिर्छौँ। 11 बजे हाम्रो चाहिँ खानाका लागि ब्रेक हुन्छ, त्यतिखेर चाहिँ भित्र सामान बिग्रिने अवस्थामा छ, पानी पर्न लागेको छ भने पनि हामी छोडिदिन्छौँ, किनभने आनन्दले टाइम टेबलमा चलेर काम गर्नुपर्छ, रिल्याक्स तरिकाले भन्ने नै हुन्छ। त्यस पछाडि 12 बजे फेरि सिट्ठी बज्छ, अनि फेरि सबैजना भित्र छिर्छौँ, अनि फेरि 3 बजे ब्रेक हुन्छ, अनि फेरि 3:30 बजे फेरि खाजासाजा खाइसकेपछि फेरि भित्र हामी प्रवेश गर्छौँ। र राति कुन डिपार्टको काम गर्ने हो, इलेक्ट्रिसियनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सबैतिर चाहिँ
जुन काम हुँदैछ त्यहाँ बत्ती चाहियो या अरू स्रोत साधनको व्यवस्थापन गरिदिनु पर्यो।
बत्ती व्यवस्थापन हुन्छ। अनि राति कति बजेसम्म काम गर्ने, अनि त्यही अनुसार हामी काम गर्छौँ र कामको समीक्षा हुन्छ। बेलुका हामी समीक्षा बैठक बसेर अनि हामी सुत्छौँ। अनि त्यो एउटा सिस्टमले हामी यहाँ चलेको हुनाले
यो सबै गरेर सिस्टममा चल्दाखेरिमा आनन्द, सन्तुष्टि र मजा हुँदो रहेछ कि कलाकारिता, त्यसको सुटिङ, त्यसको एडिटिङ, त्यसको डबिङ, जे जति टेक्निकल कुराहरू हुन्थ्यो नि त्यता चाहिँ आनन्द, सन्तुष्टि र मजा हुन्थ्यो।
त्यो र यो फरक हो। अब त्यसको मजा आनन्द बेग्लै छ, तर यहाँ होमिरहँदाखेरि चाहिँ मैले कहिले पनि फिल गरेको छैन कि म कलाकार हुँ, म एउटा नागरिक हुँ, म सिताराम कट्टेल भएर काम गर्ने हो र एउटा श्रमिक जसरी खट्छ म यो स्थानमा काम गर्दा म त्यही श्रमिक हुँ र यसको बेग्लै आनन्द छ, जुन चिज चाहिँ शब्दमा पनि बयान गर्न सकिँदैन।
मलाई एउटा चिन्ता चाहिँ तपाईँले त्यो सिताराम कट्टेलका कलाकारिताभित्रको बहुआयाम त्यो बिर्सिनु भयो कि जस्तो लाग्छ।
यहाँ काम गरिरहँदाखेरि म बिर्सिन्छु, फेरि त्यो फिल्डमा काम गर्दाखेरि
अन्तर्वार्ता दिइरहँदा चाहिँ बिर्सिनु भएको छ कि छैन?
अन्तर्वार्ता अब त्यो पनि कस्तो हुन्छ भनेदेखि अब त्यो अभ्यस्त भइरह्यो भनेदेखि निरन्तरता भइरह्यो भने त्यसको लगाव पनि हुन्छ होइन, त्यसले गर्दाखेरि स्मरण गरिरहन्छ। अब यो पछिल्लो समय चाहिँ म त्यति धेरै अभ्यस्त छैन कि यहाँ चाहिँ
मैले यो भन्नुको कारण चाहिँ के भने तपाईँ यति धेरै संवेदनशील, सिरियस म देखिरहेको छु नि, हाम्रा दर्शकलाई चाहिँ तपाईँको अनुहारभित्रको विषयगत संवेदनशीलता त पच्छ नै, उहाँहरूले त्यसरी नै महसुस गर्नुहुनेछ नै, तर चटपटे तपाईँ चाहिँ अलि बढी रुचाएको कारणले त्यो नबिर्सनुहोस् भन्ने एउटा
हजुर, तर मेरो नेचर चाहिँ पहिलादेखि यस्तै नेचर हो। म क्यारेक्टर निर्वाह गर्दाखेरि चाहिँ यहाँले भने जस्तो अलि चटपटे उरन्ठेउलो जस्तो धुर्मुस क्यारेक्टर भनौँ, मुस्कान पासा भयो अथवा सम्माननीय प्रधानमन्त्रीज्यूले को क्यारेक्टरको भूमिका किन नहोस्, त्यो क्यारेक्टर अनुसार चाहिँ कसरी आफूले आफूलाई रूपान्तरण गर्ने भन्ने फरक पाटो भयो। तर बाई नेचर चाहिँ म पहिलादेखि नै यस्तै हो।
अलि बढी भावुक पनि हुनुहुन्छ है तपाईँ।
भावुक त अब समयकाल परिस्थिति हजुर
मैले यो सोध्नुको कारण छ, तपाईँसँग कुरा गर्दै गर्दा तपाईँलाई आजको दिनमा यो रङ्गशाला चाहिँ तपाईँको भावनासँग, मनसँग, दिलसँग असाध्यै धेरै जोडिएको छ। यो असफल हुने हो भने त मेरो जिन्दगी नै असफल हुन्छ, म असफलताको ट्याग लाग्छ कि मलाई भन्ने अलि बढी तपाईँ चाहिँ त्यसमा चिन्तित भएको जस्तो मलाई लागिरहेछ।
यस्तो हो। यो अब सबैको साझा एउटा सङ्कल्प भएको कारणले यत्रो चिज भोलिका दिनमा चाहिँ बनेन भनेदेखि म चाहिँ यसरी बुझ्छु कि हामी देश बनाउने र देश विकासको गतिमा अगाडि बढेको हेर्न चाहने नागरिक हो नि त। कता कता भोलि यसले चाहिँ देश विकासको गतिमा चाहिँ काहीँ न काहीँ अवरोध गर्छ कि होइन, अझ हामी पछि पो पर्दै जाने हौँ कि। म चाहिँ कसरी हेर्छु भने कलाकारिताको दौरानमा केही देशहरूमा हामी कला प्रस्तुत गर्ने पुगिरहँदाखेरि त्यहाँको विकास देख्दाखेरि कुनै पनि चिजहरू असम्भव छैन, मात्र इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। इच्छा शक्ति र आँट त गर्नु पर्यो नि, केही न केही त गर्नु पर्यो नि। र हामीले यो सबै कर्म गरेको त राष्ट्रका लागि हो नि, देशका लागि हो नि त। र मेरो चाहना चाहिँ देश विकासको गतिमा अगाडि बढ्नुपर्छ, सबैले सकारात्मक हिसाबमा सोच्नु पर्यो, आत्मनिर्भर बन्नु पर्यो। जसरी अहिले चाहिँ हजारौँ हजार युवा जनशक्ति अथवा नेपाली नागरिक विदेशिन बाध्य छौँ भने, लाखौँ विदेशिन बाध्य छौँ भने भोलि त्यसरी नै अन्य देशको नागरिकहरू हाम्रो देशमा चाहिँ रोजगारीको सिलसिलामा ल्याउन त्यो वातावरण सिर्जना गर्न सकियोस् न, होइन?
लाखौँ पक्का 50 वर्ष अगाडि चीनका युवाहरूको युरोपको कुनै कारखानामा गएर मजदुर हुने सबभन्दा ठुलो सपना सायद हुन्थ्यो।
हजुर
50 वर्ष पछाडि युरोपका
युवाहरू चिनको कारखानामा आएर मजदुरी गरिरहेछन्।
अहिले जसरी खाडी मुलुकमा हामी गइरहनु पर्ने एउटा बाध्यात्मक परिस्थिति छ, युरोप अमेरिकाकै विषय होइन, कैयौँको त राम्रो पनि भएको छ, कैयौँलाई कति धेरै पीडा छ होइन। त्यो पीडा
यहाँबाट उभिएर जानुहुन्छ, आउँदा बाकसमा सुतेर आउने।
हजुर हो, त्यो पीडा चाहिँ कतिन्जेल हामीले चाहिँ त्यो पीडा टुलु टुलु हेरेर बस्ने त, अब पनि हामी अगाडि नबढ्ने त। त्यसैले हामीले यो यत्रो ठुलो आँट, मलाई त कहिले पनि लागेन कि यत्रो यो ठुलो चिज 3.5 अर्ब झ्वाट्ट सुन्दाखेरि हो जस्तो मलाई पनि घरमा चाहिँ यत्रो ठुलो संरचना बनाइरहँदाखेरि आँट गरिरहँदाखेरि बुवा आमालाई पनि कैयौँ चरणमा कन्भिन्स गर्न सकेको अवस्था छैन। तर म अहिले पनि तर अर्को पाटोबाट यसो सोचौँ, हामीले मात्र एउटा माध्यम बनाएर काम गरिरहँदाखेरि यो चरणमा पुग्यो भने सबै नेपालीले केही न केही हिस्सा यहाँ जोड्ने हो भने अबको एक वर्षभित्रमा त साँच्चीकै एउटा चाहिँ देशले गर्व गर्न लायकको एउटा नागरिकको पहल कदमीमा बनेको रङ्गशाला स्थापित हुन्छ नि।
अहिले पनि सीतारामजी, बुवा आमा भनेको चाहिँ हरेक बच्चाका लागि बुवा आमा त्यही हो भूमिका। कतिले देखाउन सक्नुहुन्छ, कतिले देखाउनुहुन्न। छोराछोरीलाई निन्द्रा नपरेको, छोराछोरीको अनुहारमा चिन्ताले मुजा परेको या उसले दुःखले सुस्केर हालेको बुवा आमा सुन्न सक्नुहुन्न। सायद तपाईँको निन्द्रा नपरेको देखेर यसका कारण तपाईँमा बढेको चिन्ता, अझ एउटा शब्द प्रयोग गर्छु है, डिप्रेसन। कतिपयले मैले लेखेको देखेँ, यो रङ्गशाला बनेन भने त धुर्मुसले आत्महत्या गर्छ होला। यो जम्मै कुराले बुवा आमाले त्यसो भन्नुभयो कि?
स्वाभाविक हो, बुवा आमालाई अब चिन्ता हुनु, आफ्नो सन्तानले दुःख नपाओस् सबैको चाहना हुन्छ, प्रगति नै चाहनुहुन्छ बुवा आमाले। र बुवा आमा यो मानेमा खुसी हुनुहुन्छ कि यो चाहिँ एउटा आँट गरेर यो चरणमा पुगेको छ, खुसी हुनुहुन्छ। अर्को चिन्ता के भन्दाखेरि अब भोलिका दिनमा चाहिँ बन्दैन भइदिएन भनेदेखि चाहिँ के हो कसो हो होइन, अब सबै चिज छोडेर लागेको छ।
पैसा माग्नेको फोन आएको आइ हुन्छ, तपाईँले कति चाहिँ उधारो सामान ल्याउनु भएको रहेछ, त्यो फोन सुन्नुहुन्छ होला उहाँहरूले, त्यसले पनि तनाव दिया हो कि?
हजुर, धेरै त म बुवा आमाहरूलाई अथवा परिवारका अन्य सदस्यलाई साथीभाइहरूलाई दुःख सेयर गर्दिनँ होइन। मेरो पहिलादेखिको नेचर के भन्दाखेरि जति दुःख भोग्नु छ मैले भोगौँ, अरूले भोग्नु नपरोस् होइन, अरू खुसी भएको हेर्न चाहने मान्छे हो। र भूकम्प गइसके पश्चात जब हामी चाहिँ भूकम्प पीडितहरूको वासस्थान बनाउनका लागि घरहरू निर्माण गर्न त्यहाँ पुगिरहँदाखेरि हाम्रो उपस्थिति नै एउटा राहत हो भन्ने महसुस गरेर त्यहाँ काम गरिरहँदाखेरि अहिले उहाँहरूको मुहारमा आएको खुसी हेरेर म इनर्जी लिने गर्छु, ऊर्जा मिल्छ होइन। त्यसैले म बुवा आमालाई पनि सबै चिजहरू सेयर गरेको छुइनँ र बुवाहरूले आमाहरूले चिन्ता गरिरहँदाखेरि चाहिँ हुन्छ बन्छ होइन।
तर आजको दिनमा पनि तपाईँले मेरो हिसाब गलत छैन भने 12-15 लाख रुपियाँ त तपाईँ, करोड रुपियाँ त 12-15 करोड रुपियाँ त तपाईँले तिर्न बाँकी नै होला।
छ
सबै सामान दिनेहरूले तपाईँलाई चाहिँ त्यसरी नै सहज रूपमा चुप्प लागेर त बस्नुहुन्न होला होइन? उहाँहरूले धम्काउनुहुन्छ होला, गाली गर्नुहुन्छ होला, बारम्बार तपाईँलाई तारन्तार फलो गर्नुहुन्छ होला।
हो।
त्यस्तो बेला कस्तो लाग्छ?
अब म बुझाउने कोसिस पनि गरिरहेको छु। हेर्नुहोस्, अब हामी हाम्रो सम्पत्ति बनाइरहेका छैनौँ, देशको सम्पत्ति हो, यहाँको पनि योगदान रहोस्। यहाँले केही समय क्रेडिटमा सामग्री दिएर पनि त योगदान पुर्याइरहनु भएको छ नि होइन। एउटा बिन्दुमा पुगेर त हामी तपाईँको चाहिँ क्रेडिट चाहिँ तपाईँलाई भुक्तानी गर्न सक्ने अवस्थामा पुग्छौँ होला। भोलिका दिनमा सहयोगी मनहरू पनि जोडिँदै जानुहुन्छ होला, सरकारले पनि यसलाई प्राथमिकतामा राख्छ होला भनेर म केही बुझाउने कोसिस पनि गर्छु। केहीले बुझ्नु पनि हुन्न र म धन्यवाद पनि यो मानेमा दिन चाहन्छु कि यस्तो विषम परिस्थितिमा पनि हामीलाई कामलाई निरन्तरता दिनका लागि विश्वास गरेर सहयोग पनि गरिरहनु भएको छ र स्वदेशबाट विदेशबाट सहयोगी मनले सहयोग पनि गरिरहनु भएको छ। र केही महानुभावहरू जसको स्वभावै त्यस्तो हुन्छ कि जसलाई बुझाउनै पनि सकिँदैन, तर हाम्रो बुझाउने कोसिस हो।
या उहाँहरूको बिहान बेलुकाको दाल भात भनेको आलोचना हो, विरोध हो?
हजुर, र उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु कि म आलोचना टिक्का टिप्पणीबाट विचलित पनि कहिले पनि भइनँ। अझ बढी मलाई चाहिँ यो मानेमा मैले सन्तुष्टि गरेको छु कि उहाँहरूको चिन्ता भोलिका दिनमा त्यो बनोस्, पुरा होस्, गरेको सङ्कल्प चाहिँ अधुरो नहोस् भन्ने पनि होला होइन।
तपाईँले यसो भन्दै गर्दा मसँग पनि केही आलोचनाका प्रश्नहरू छन्।
हजुर
त्यसको अर्थ यो मेरो धन्दा होइन, तर प्रश्न हो। प्रश्न चाहिँ के भने चारवटा बस्ती बनाउँदै गर्दा त्यो आवश्यकताको सिद्धान्त थियो, त्यसकारण धुर्मुस सुन्तलीले त्यो बस्ती बनाउँदा वाहवाही पाए।
हजुर।
तर नेपालीको विकासको चरणका हिसाबले कुरा गर्दा चाहिँ कम्तीमा पनि अहिले नै यो यति महँगो रङ्गशाला चाहिँ प्राथमिकताको विषय होइन, आवश्यक छ, प्राथमिकताको विषय होइन। उनीहरूले सही चिज रोजेनन् भन्नेलाई जवाब के हो?
यसको जवाफ चाहिँ जुन चिज प्राथमिकतामा पर्नुपर्ने थियो त्यो राज्यको तर्फबाट पनि प्राथमिकतामा नपरिरहेको अवस्था हो जस्तो लाग्छ मलाई।
बिहान बेलुकाको घाँस नपाउने मान्छे छन्, नाना सबै जिउ ढाक्ने नपाउने मान्छे छन्, अनि रङ्गशाला बनाउनलाई चाहिँ के हतारो भयो र भन्नेहरू छन् नि, त्यो कुतर्क पनि होला।
तर अब हामी एकैचोटि यो अभियानमा होमिएका पनि त होइनौँ नि। प्रारम्भिक चरणबाट हेर्ने भने स्टेप बाई स्टेप हामी अगाडि बढेका छौँ। जस्तो बस्ती विकास आवश्यकता थियो, त्यो पछाडि हामी वीर अस्पताल रङरोगन मेन्टेनेन्समा पनि 44 दिनसम्म आफै त्यहाँभित्र खटियो पनि होइन। अस्पताललाई सुन्दर बनाउनका लागि अस्पतालको चाहिँ सरसफाइ अभियानमा हामी होमिएका थियौँ र नेपालले एक दिवसीय मान्यता प्राप्त गरिरहँदाखेरि आज पो एउटा क्रिकेटको माहौल नहोला, तर त्यतिखेरको अवस्थालाई सम्झिने हो भने त हामी त धाएको होइनौँ
ए तपाईँ पनि माहौल जतातिर आयो त्यतैतिर बग्ने, हावा जता चल्यो त्यतैतिर,
होइन। त्यो आवश्यकताको विषयलाई म जोड्दै थिएँ। आवश्यकता के भन्दाखेरि अब एक दिवसीय मान्यता प्राप्त गर्यो क्रिकेटको माध्यमबाट देशले होइन, तर एउटा अन्तर्राष्ट्रिय मापदण्डको एउटा रङ्गशाला नभइरहँदाखेरि त्यो आवश्यकता हो भने चौतर्फी आवाज उठेको थियो। र म पनि क्रिकेट खेल र यसका नियमहरू बुझ्दिनँ थिएँ, एउटा खेलाडीहरू चिन्नेदेखि बाहेक अरू सबै नियम मलाई थाहा पनि थिएन। हामीले नै बनाउने भनेर चाहिँ हामीले त्यतिखेर लागि परेको पनि होइन, तर चौतर्फी रूपमा चाहिँ त्यो एउटा आवाज उठिसकेपछि र त्यतिखेरको अवस्था एकदम क्रिकेट रङ्गशाला चाहियो भन्ने एउटा चौतर्फी के अरे आवाजहरू पनि थियो। सञ्चार माध्यममा पनि फ्रन्टलाइन न्युजहरू थिए होइन। अनि जग्गा उपलब्धताका विषय पनि देशैभरि त नभनौँ तर कैयौँ ठाउँबाट चाहिँ क्रिकेट रङ्गशाला बनाउनका लागि जग्गा उपलब्ध गराउने भनेर घोषणा भएका थिए, सो घोषणाहरू थिए नि त। अनि त्यसले चाहिँ हामीलाई के भयो भनेदेखि यो चाहिँ आवश्यकता हो, यो गर्नुपर्छ भन्ने पनि लाग्यो। अर्को चाहिँ खेलाडीहरूको योगदानलाई त हेर्ने हो भने त
ठिक छ। दोस्रो चाहिँ यस्तो ठुलो मानौ यो पनि राष्ट्रिय गौरवको आयोजना हो होइन, नेसनल प्राइड प्रोजेक्ट। यस्तो आयोजना चाहिँ व्यक्तिले होइन, सरकारले, राज्यले गर्नुपर्छ। उनीहरूलाई जवाब के हो?
सरकारले जग्गा उपलब्ध गराएर सुरुवात भएको हो नि। सम्माननीय प्रधानमन्त्री प्रमुख अतिथि भएर भूतपूर्व प्रधानमन्त्री, विभिन्न दलका चाहिँ शीर्षस्थ नेताज्यूहरू, मन्त्रीज्यूहरू, सम्पूर्ण निकायको उपस्थितिमा यो घोषणा भएको हो नि।
त्यसो भए उहाँहरूले पैसा चाहिँ किन नदिया त? घोषणा उहाँहरू गर्ने, उपस्थिति उहाँहरू गर्ने, पैसा चाहिँ जनताले घाँस काटेर दिनुपर्ने
अब विडम्बना जवाफ भन्दा पनि यो राज्यले बुझ्ने, सरकारले बुझ्ने विषय हो।
कि यसको जवाब छैन?
मैले अघि भने नि हामी एउटा माध्यम मात्र हौँ, एक हिसाबले भन्ने हो भने इमान्दार खेताला हौँ हामी।
तपाईँमाथि अर्को एउटा आरोप पनि लाग्यो होइन, त्यो आरोप चाहिँ यो जुन ठाउँमा रङ्गशाला बनिरहेको छ यो जग्गा चाहिँ विश्वविद्यालयको जग्गा, तपाईँको आफ्नो नाम र पहुँचलाई दुरुपयोग गरेर तपाईँले चाहिँ यसलाई कब्जा गर्नुभयो भनेर केही विरोधहरू पनि भयो।
यो चाहिँ मलाई पनि अलिकति आश्चर्य के लाग्छ भने यो हामी यहाँ कब्जा जमाउनका लागि कब्जा गर्न आएका पनि होइनौँ, हाम्रो त्यो नियत त्यस्तो पनि होइन। हामीले त्यतिखेरै भनेका थियौँ कि सरकारले जग्गा उपलब्ध गराएको खण्डमा, स्रोत व्यवस्थापन भएको खण्डमा हामी निर्माणको संयोजन गर्न सक्छौँ। त्यो पनि बस्ती बनाएको एउटा सामान्य अनुभव थियो, अनुभवी पनि होइन, तर कोसिस किन नगर्ने, किन आँट नगर्ने भन्ने त्यो मनभित्रको एउटा इच्छा शक्ति थियो। र चौतर्फी रूपमा चाहिँ क्रिकेट रङ्गशाला आवश्यकता भनेर आवाज उठिसकेपछि खेलाडीहरूको त्यत्रो धेरै ठुलो योगदान, नेपाललाई थप पहिचान दिलाउने काम भयो, नेपालको शिर उच्च बनाउने काम भयो। देशभित्र अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला नभइरहँदाखेरि हामी एउटा निर्माणको संयोजन गर्छौँ भनिरहँदाखेरि सरकारले उपलब्ध गराएको जग्गा हो।
बजेट त आएन आएन, उहाँहरूले आएर यसको अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने त्यस्तो केही गर्नुभएको छ?
हजुर, बेला बेलामा आउनुहुन्छ, तर अब यही निरीक्षणै गर्ने भन्ने हिसाबमा, अनुगमनै गर्ने भन्ने हिसाबमा चाहिँ आउनु भएको छैन। भलै हामी सम्बन्धित निकाय जस्तो खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घ भयो, युवा तथा खेलकुद मन्त्रालय, सबैतिर चाहिँ हामीले पत्रचार पनि गरेका छौँ होइन। प्राविधिक सहायता पनि गरिदिनु पर्यो, अनुगमन पनि गरिदिनु पर्यो, सहायता गरिदिनु पर्यो भनेर हामीले गरेका छौँ। तर अहिलेसम्म चाहिँ यसको अनुगमनै गर्ने, निरीक्षणै गर्ने भनेर चाहिँ आउनु भएको छ।
अर्को चाहिँ तपाईँले यसको अवधारणागत रूपमै स्रोतको कुरा गर्दा जनस्तरबाटै बनाउने होइन, जनताको मुठीबाट मुरी बनाउने, मुरीबाट टन बनाउला, क्विन्टल बनाउला भनेको यो रङ्गशाला बनाउला भन्ने अवधारणा हो भन्दै गर्दा कतिपयले चाहिँ के भन्छन् भने यो भरतपुर महानगरपालिकाले घोषणा गरेको कार्यक्रम हो, रेणु दाहाल जो मेयर हुनुहुन्छ उहाँले चाहिँ यो भरतपुर महानगरको रङ्गशाला हो भनेर पनि दाबी गर्नुभयो भनेर अलि बढी यसलाई विवादित राजनीतिकरण गरेको, यो कसको चाहिँ हो रङ्गशाला भन्ने अलि मान्छेमा चाहिँ स्पष्ट नभएको कि
हजुर, हजुर, यस्तो हो। अब भरतपुर महानगरपालिकाले त्यतिखेर चाहिँ पत्रचार गरेर हामी जग्गा उपलब्ध गराउँछौँ भनेको हो र त्यो अनुसार जग्गा उपलब्ध गराएको पनि हो होइन। र अब राज्यको जुनसुकै निकायसँग पनि समन्वय नगरिकन यो सम्भव छैन होइन। तसर्थ देशका धेरै ठाउँमा हामी जग्गा अवलोकनको क्रममा, निरीक्षण गर्ने क्रममा पुग्यौँ, तर चितवन चाहिँ हामीले एउटा सेन्टर हो, केन्द्रीय भाग हो, सबैतिरको दर्शकले हेर्न मिल्ने ठाउँ भएको कारणले हामीले यो रोज्यौँ। रोजिसकेपछि चाहिँ अनि भरतपुर महानगरपालिकाभित्र यो बनिरहेको स्वाभाविक हो। जस्तो कुनै महानगरपालिका अथवा गाउँपालिका क्षेत्रभित्र बनिरहेको संरचनाको बारेमा चाहिँ आफ्नो अपनत्व ग्रहण गरेर चाहिँ यो हाम्रो क्षेत्रभित्र बनेको भनेर चाहिँ प्रचार प्रसार गर्नु त त्यो एउटा स्वाभाविक चिज हो। तर
अपनत्व भाषणमा कि बजेटमा पनि भन्ने कुरा भयो।
बजेटमा चाहिँ आफ्नो कक्ष अनुसारको एउटा क्राइटेरिया अनुसारको चाहिँ भरतपुर महानगरपालिकाले सहायता गरेको छ होइन। गत वर्षको बजेट अनुसार चाहिँ लगभग 8 करोड विनियोजित भएको थियो। प्रदेश सरकारको तर्फबाट 3 करोड, ललितपुर महानगरपालिकाको तर्फबाट चाहिँ 20 लाख, हेटौँडा उपमहानगरपालिकाको तर्फबाट 30 लाख लगायत यहीँका चाहिँ विभिन्न गाउँपालिका नगरपालिकाबाट 10 लाख 15 लाखको हिसाबमा चाहिँ रकम सहायता भएको छ।
यसो गर्दा जम्मा जम्मै 36-37 करोड जतिको रकम जम्मा भयो होला होइन?
हजुर, स्वदेश विदेशबाट र राज्यका यी निकायहरूबाट गरेर चाहिँ।
यही बेलामा तपाईँलाई चाहिँ यसको यो शब्दको अन्य अर्थ लागेन भने रुमाल फैलाएर तपाईँ मेची महाकाली अभियानै जानुभयो।
हजुर,
हालत त अलि खराब खराबमा पुग्यो कि क्या हो?
मेरो चाहना के भन्दाखेरि जसरी पनि यो बनोस्, यो धुर्मुस सुन्तलीको रङ्गशाला होइन नि त, यो एउटा राष्ट्रको रङ्गशाला हो, देशको रङ्गशाला हो, बनोस्। हाम्रै पालामा हामी विकास हेर्न चाहन्छौँ। हाम्रो चाहिँ पुस्ताले चाहिँ विकास विकास भनेर चाहिँ कतिले हेर्न पाउनु होला, कतिले पाउनु भएको छैन, अघिल्लो पुस्ता भनौँ। अब हाम्रो पुस्ताले पनि आफ्नो आँखाका अगाडि चाहिँ देश बन्नेको हेर्न चाहने इच्छा त सबैमा छ नि होइन। त्यो हिसाबमा यो जसरी पनि बन्नुपर्छ भन्ने हिसाबमा मेची महाकाली अभियानमा पुग्नुको अर्को कारण चाहिँ के हो भन्दाखेरि यो सिङ्गो देश नेपाल छ, यो भित्र यसको डिजाइन त्यसरी भएको छ। आज हामीले हाम्रो कला, हाम्रो संस्कृति, हजुर
यहाँ 77वटै जिल्ला हुन्छ र त्यहाँ चाहिँ सबै नेपालीपन या त्यहाँको पहिचान देखिने चिजहरू बन्नेछन्।
हजुर हो, हामी जुन चिजमा धनी छौँ त्यो पहिचान हामीले दिनानुदिन गुमाउँदै गएका छौँ। कला, संस्कृति, भाषा, रीतिरिवाज, वेशभूषा जुन चिजमा हामी धनी छौँ विश्वमा, त्यो पहिचान गुमिरहँदाखेरि एउटा पहिचान सहितको रङ्गशाला बनाउने हाम्रो सङ्कल्प हो। त्यसरी डिजाइन गरिएको छ। यहाँ 77वटै जिल्लाका 77वटै कोठाहरू छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी यो रङ्गशालामा देख्न सक्छौँ। 7वटै प्रदेशको प्रतिनिधित्व गर्ने गरी 7वटै ब्लकहरू छन् होइन। कोही विदेशी भोलि नेपाल घुम्न आउँदाखेरि, खेल हेर्न आउँदाखेरि खेल हेरेर मजा लिने मात्रै होइन, उसले अध्ययन गर्न सक्छ, नेपाल चिन्न सक्छ।
नेपाल चिन्नुहोस्,
र भोलि अर्को कुरा चाहिँ हाम्रा नेपालीका सन्तानहरू विदेशमा जन्मिनु भएको छ, हुर्किनु भएको छ, तर उहाँलाई सिङ्गो कल्चर थाहा छैन।
मेरो बाबाआमा जन्मेको ठाउँ।
बाआमा जन्मेको ठाउँ हेर्न आउँदाखेरि यो रङ्गशालाभित्र प्रवेश गरिरहँदाखेरि हाम्रो मातृभूमि, मेरो बाआमा जन्मेको ठाउँ त यस्तो रहेछ है भनेर उसले चाहिँ चिन्न सक्छ, हेर्न सक्छ, अध्ययन गर्न सक्छ भन्ने हिसाबमा एउटा चिनारी सहितको, पहिचान सहितको एउटा रङ्गशाला बनाउने प्रयास हो। र त्यो अवधारणा बुझाउनका लागि मेची महाकाली अभियानमा हामी गएका हौँ भने अर्को चिज चाहिँ स्रोत व्यवस्थापन गर्नलाई पनि हो।
तर तपाईँले त्यसो भन्नुभयो होइन, तर तपाईँले त्यसो भन्नुभयो, तर मानिसले के बुझे भने जनताको गरिबी हुँदाहुँदै पनि धुर्मुसले आँसु बेचेर जनतामाथि चाहिँ त्यसलाई ठगी त भन्नु हुँदैन होइन, तर जबरजस्त उहाँहरूले चन्दै दिए पनि त्यो आँसु देखेपछि नेपाली जस्तो दयालु कोही छैन क्या, सहज पग्लिनु भयो तर सकेर दिएको होइन भन्ने छ।
हजुर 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 हजुर। आँसु कुनै भावनामा बग्यो होला, बग्छ होइन, त्यो भावना बनोस् भन्ने हिसाबको हो, त्यसमा नाटक होइन। मैले अघि पनि भने, म धुर्मुस बनेर यहाँ यो रङ्गशाला बनाइरहेको होइन। धुर्मुस थियो भनेदेखि त्यहाँ नाटक हुन्थ्यो होला, त्यहाँ चाहिँ कलाकारिता गरेर त्यहाँ नाटक गरौँ भन्थ्यो होला, तर म यहाँ सिताराम र एउटा जिम्मेवार नागरिक भएर काम गरिरहेको छु होइन।
कलाकारिता गरिरहेको हुन्थ्यो।
र त्यो आँसुमा र त्यो भावनामा निस्वार्थता छ, त्यहाँ कहीँ स्वार्थ जोडिएको थिएन। र म फेरि पनि यो कुरा अवगत गराउन चाहन्छु, जनस्तरबाट नागरिकको पहल कदमीमा यो संरचना ठडिरहँदाखेरि भोलि सबैले एउटा गर्विलो महसुस गर्ने हो, आनन्दको अनुभूति लिने हो, होइन? हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा होमिरहेका छौँ, तर यो सामाजिक अभियानमा होमिरहँदाखेरि सबैलाई आत्मसन्तुष्टि मिल्छ र भोलि विश्वमा एउटा उत्कृष्ट मौलिक रङ्गशाला बनिरहँदाखेरि नेपालीको बहादुरीपन र हामी भनिरहेका छौँ यो त हामी नेपालीले मिलेर बनाउँ, यहाँ कोही विदेशी जनशक्ति छैन, हामी हाम्रै चाहिँ बहादुरीले, हाम्रै चाहिँ इमान्दारिताले यहाँ काम गरिरहँदाखेरि ती ती ठाउँमा हामी पुगिरहँदाखेरि उहाँहरूमा हामीले काहीँ पनि जबरजस्ती हामीलाई चाहिँ रकम दिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस् भनेका छैनौँ, हामी जोडिनुहोस् भनिरहेका छौँ, यो अभियानमा जोडिनुहोस्।
अर्थात् समृद्धिको अभियान।
किनभने
तर तपाईँले सीतारामजी, तपाईँले यसो भन्दै गर्दा कतिपयले चाहिँ के भने भने यो रङ्गशाला बनाउनु गलत हुँदै होइन, खेलाडीले खेल्न पाउनु गलत हुँदै होइन, अन्तर्राष्ट्रिय अभ्यास या अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने मैदान नेपालमा छँदै छैन, त्यसका लागि ठिक छ कुरा, तर मुखमा लगाउने माड छैन लाली पाउडर भन्ने हो नि त कुरा चाहिँ।
हजुर त्यो झट्ट सुन्दाखेरि होइन स्वाभाविक हो, तर अब जुन अवधारणाले हामीले काम गरिरहेका छौँ हामी त्यो वर्गसँग हामी पुगेका छैनौँ। यहाँ स्वस्फूर्त के छ भने 97 वर्षको वृद्धले हामीलाई यो भित्र प्रवेश गर्दै भन्दै हामीलाई चाहिँ रकम दिनुहुन्छ कि मैले जीवनको यो कालखण्डसम्ममा मैले चाहेको विकास देखिनँ, धेरैवटा परिवर्तनहरू, धेरैवटा व्यवस्थाहरू देखियो होइन, देशका नेतृत्वमा धेरै व्यक्तिहरू आउनुभयो, तर आज हामीले खोजेको विकास चाहिँ नागरिकको तर्फबाट यो भइरहेको छ।
धेरै प्रधानमन्त्री भोगियो,
त्यसैले म यो स्वइच्छाले मनदेखि दिन्छु, यो मेरो आशीर्वाद हो भनेर दिइरहनु भएको छ।
तर त्यसैलाई सामाजिक सञ्जालमा चाहिँ उडाइएको पनि देखिन्छ।
हजुर,
त्यस प्रकारको जस्तै ज्येष्ठ नागरिकहरूको भत्ताको पैसा पनि उडाइदिने
अब त्यस्तो मैले पनि सुन्छु होइन, तर अब हामीले कसैलाई
त्यति बेला पीडा हुन्छ के हाँसो लाग्छ?
खुसी पनि लाग्छ, खुसी यो मानेमा लाग्छ कि एक दिन उहाँहरूले मलाई धुर्मुसले गरेको कर्म चाहिँ असल कर्म रहेछ भनेर स्याबासी दिनुहुन्छ होला। जसले आलोचना टिका टिप्पणी गरिरहनु भएको छ उहाँहरूले टिका टिप्पणी गरिरहँदाखेरि हामीप्रतिको चिन्ता व्यक्त गर्नुभएको जस्तो पनि लाग्छ। भोलिका दिनमा धाप मार्न उहाँहरू आउनुहुन्छ होला, किनभने हामीमा एउटै चिज छ, इमान्दारिता छ।
तपाईँ असल कर्म गर्दै जानुहोस्, त्यो समय आउँछ होला।
इमान्दारिताले हामी यहाँसम्म आएका हौँ र मनभित्र
तपाईँले इमान्दारिता छ भन्दै गर्दा मनभित्रबाट हामी काम गरिरहेछौँ, त्यसमा पनि तपाईँहरू त अहिले दुवैजना त यसै जोडिनु भएकै थियो।
हजुर
तपाईँहरूको एउटा छोरी हुनुहुन्छ, उहाँ पनि अहिले यहीँ ल्याउनु भएको छ, यहीँ हुनुहुन्छ। समय पनि यस्तो छ, जति बेला तपाईँहरू गिरानचौर बनाउँदै हुनुहुन्थ्यो या पहरी बस्ती बनाउँदै हुनुहुन्थ्यो, त्यति बेला त माइती घरमा छोडेर कुञ्जनाजी हिँड्नुपर्ने अवस्था थियो होइन? अलि छोरी पनि ठुलो हुनुभयो होला अहिले।
अहिले 7 वर्ष भयो नि, त्यतिखेर 7 महिनादेखि छोडेको।
त्यसो हुँदाखेरिमा तपाईँले हामीले मनभित्रबाट यो गऱ्यौँ, गरिरहेका छौँ, यो विशुद्ध समाजसेवा हो भन्दै गर्दा कतिपय चाहिँ के भन्छन् भने तिनको कलाकर्म थियो, त्यसबाट कमाउँथे र खान्थे, अहिले त त्यो पनि छोडे, तिनले त यो चन्दा उठाएर भातै त खाओला नि भन्ने,
अब हामी यही भित्र बसेका छौँ, यही भित्र काम गरिरहँदाखेरि अब बाहिर गएर खाने कुरो भएन, हामी यही भित्रै खान्छौँ, यो प्रोजेक्टकै खाइराखेका छौँ। तर यहाँले भने जस्तो पहिलाको जस्तो कलाकारिताको कमाइ नहुँदा पनि हामीलाई श्रद्धाले विभिन्न कर्पोरेट क्षेत्रका विभिन्न कम्पनीहरूले हामीलाई सद्भावना दूत बनाउनु भएको छ। हामी 5वटा त्यसबाट चाहिँ हाम्रो आम्दानी हुन्छ र अब हाम्रो त्यस्तो धेरै खर्च अब जस्तो घरमै बसिरहने हो भने खर्च हुन्थ्यो होला होइन, बजारमा गइन्थ्यो होला, सपिङ गरिन्थ्यो होला।
त्यसबाट पनि आम्दानी हुन्छ।
हामी सबै त्यागेर यहीँभित्र बसेका छौँ होइन।
फेरि कलाकारहरूको सपिङ पनि महँगै हुन्छ, सेलिब्रिटी हो नि त तपाईँहरू।
यहाँ त्यस्तो खासै हामी हजुर हजुर त्यो पाटोबाट हेर्ने भने छुट्टै खर्च हुन्थ्यो होला, तैपनि हामी सेलिब्रेटी हुँदा पनि त्यति धेरै खर्च गर्दैनथ्यौँ होइन। र यहीभित्र बसिरहँदाखेरि हाम्रो त्यस्तो धेरै खर्च पनि छैन, अनावश्यक हामीले खर्च गर्दै हिँड्नु परेको पनि छैन।
भनेको यसमा उहाँहरूको आशय चाहिँ भात केले खान्छन् भनेर सोधे पनि यिनीहरूले यहाँबाट पैसा कमाएका छन् होइन, भ्रष्टाचार गरेका छन्, घोटाला गरेका छन् भन्ने आशय होला। त्यसप्रतिको जवाब के हो?
यदि त्यस्तो सोचाइ थियो भने हामीलाई कलाकारिताबाटै मनग्गे पुगिरहेकै थियो।
त्यतिले पुग्छ होला होइन जवाब?
स्वदेशका विदेशका कार्यक्रममा हामी सहभागी भइरहँदाखेरि राम्रो पारिश्रमिक दिनुहुन्थ्यो हामीलाई।
महँगो कलाकार हुनुहुन्थ्यो तपाईँहरू।
महँगो भन्दा पनि माया गरिदिनु भएको थियो।
अब सीतारामजी, अड्किएको कुरो र गाँठो परेको ठाउँ चाहिँ अब 3 अर्ब पैसा चाहिएको छ, यो सबै बनाउनु छ। सरकारले केही बजेट दिनैपर्छ, त्योभन्दा अर्को विकल्प छैन, होइन भने यहाँ डोजर लाउनुपर्छ होला, म त्योभन्दा अर्को ठाउँ चाहिँ देख्दिनँ। त्यसो हुँदा सरकारले सहयोग गरोस्। त्यो बाहेक नेपालमा अलि बढी परिचालित हुन नसकेको मलाई व्यक्तिगत रूपमा लागेको, नागरिक समाज त तपाईँले परिचालित गर्नुभएको छ, व्यापारिक समुदाय, एनआरएनएको नाममा डायस्पोरामा काम गरिरहेका हाम्रा प्रशस्त पैसा र मन दुवै भएका दाजुभाइहरू पनि हुनुहुन्छ, उद्योगपतिहरू, उहाँहरूलाई यसमा जोड्ने केही पहल गरेका छौँ?
मैले पहल गरिरहेको छु, जस्तो गैर आवासीय नेपाली सङ्घको अध्यक्षज्यू र पदाधिकारीज्यूहरू यहाँ आएर हेर्नु पनि भयो केही समय अगाडि। उहाँहरू अत्यन्त सकारात्मक हुनुहुन्छ। डाक्टर उपेन्द्र महतोज्यू जो संस्थापक हुनुहुन्छ उहाँले पनि यहाँ आएर साइट भिजिट पनि गर्नुभएको छ र उहाँले सबैतिर चाहिँ एउटा पहल कदमी गर्ने, यो चाहिँ सम्पन्न गर्नका लागि अहम भूमिका खेल्ने भन्ने हिसाबमा चाहिँ एउटा प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घसँग चाहिँ हामीले संस्थागत हिसाबमा चाहिँ छलफल गर्ने कोसिस पनि गरेका छौँ। आदरणीय व्यक्तित्व चन्द्र ढकालज्यू, शेखर गोल्छा लगायत अन्य चाहिँ औद्योगिक व्यवसायीहरूलाई पनि हामीले यो प्रस्तावना राखेका छौँ। र प्रस्ताव चाहिँ के छ भन्दाखेरि अब जस्तो उद्योग वाणिज्य महासङ्घ अन्तर्गत वस्तुगत सङ्गठनहरू छन् धेरै होइन, त्यहाँ अब डन्डी सङ्घ होला, सिमेन्ट,
प्रस्ताव चाहिँ के छ? उहाँहरूले उत्पादन गर्ने सामान धेरै सामान यहाँ प्रयोग हुन्छ,
हजुर धेरै नै, धेरै भन्नाले अधिकांश भनौँ न, अब जस्तो सिमेन्ट भयो, डन्डी भयो, मार्बल टायल हो, नगद दिनु परेन।
उहाँहरूले नगदमा दिनु परेन,
जस्तो उहाँहरूले संस्थागत हिसाबमा सहभागिता जनाएको खण्डमा पनि यो चाहिँ सम्पन्न हुन धेरै समय लाग्दैन।
फेरि उहाँहरूको नाम पनि रहन्छ यसमा।
त्यसरी नै भोलिका दिनमा चाहिँ डन्डी उद्योगहरूले चाहिँ एक एक टेलर डन्डी उपलब्ध गराउने हो भने, सिमेन्ट उद्योगहरूले चाहिँ एक एक गाडी सिमेन्ट उपलब्ध गराउने हो भने, अब टायल मार्बलदेखि लिएर विभिन्न भनौँ दिँदै दिँदै जाने भने उहाँहरूको योगदान पनि देखियो, एउटा कीर्ति पनि त हो नि।
इँटा डिपोहरूले इँटा दिन सक्नुहुन्छ, इँटा उत्पादक।
यो भित्र यो रङ्गशाला बनिरहँदाखेरि म बारम्बार भनिरहेको छु, धुर्मुस सुन्तलीको रङ्गशाला भनेर बुझियो भनेदेखि यो बन्नै सक्दैन, हामी पनि बनाउन सक्दैनौँ। यो देशको रङ्गशाला हो, हाम्रो रङ्गशाला हो, नेपालीको रङ्गशाला हो भनेर सोचियो भनेदेखि यो बन्न धेरै समय लाग्दैन।
तर म 24 कोठीबाट यहाँसम्म आउँदा जति ठाउँमा तपाईँहरूको बाटो देखाउने विज्ञापन देखेँ नि, त्यहाँ सबैतिर तपाईँहरू दुईजनाकै फोटो थियो।
त्यो हामी केही सद्भावना दूत भएका कम्पनीहरूले राख्नु भएको थियो, तर हाम्रो चाहना, हाम्रो अनुहार देखिनुपर्छ। मेरो त नाम बिर्सिदिए पुग्छ, मेरो त नाम कहीँबाट आउनुपर्छ म मान्यता राख्दिनँ, कसैले उच्चारण गर्नुपर्छ मेरो चाह होइन। मेरो चाहना त देश बन्नुपर्छ, समाज विकासको गतिमा अगाडि बढ्नुपर्छ। र उमेर छँदै म किन यसरी होमिरहेको छु भनेदेखि मैले यो अवधिमा लगभग 10 वर्ष जति हुन लाग्यो होला, समाज बुझेको छु, यहाँको राजनीति, सामाजिक, आर्थिक यो सबै सांस्कृतिक परिवेश बुझिरहँदाखेरि होइन, समाज एकीकरण गर्न सबभन्दा आवश्यक देखिएको छ होइन। समाजलाई हामी सकारात्मक बनाउन सक्यौँ भने आज समाजमा समाजबीच मेल छैन, परिवार परिवारमा मेल छैन, हामी नकारात्मक तरिकाले विश्लेषण गर्छौँ। एकपटक हामीले
आलोचना गर्दा ताली पाइन्छ, कसैको प्रशंसा गर्यो भने चाकरीको आरोप लाग्छ,
हजुर हजुर त्यसरी सोच्ने हो भने यो रङ्गशाला न महत्त्वाकाङ्क्षी हो, न ओहो 3.5 अर्ब 3 अर्ब ठुलो बजेटै भनेर बुझ्यो। सरकारका लागि त यो ठुलो चिजै होइन होइन। सरकारले यसलाई प्राथमिकतामा राख्ने हो भने मैले अघि पनि भने अबको एक वर्षमा म हस्ताक्षर गरेर यदि स्रोत हामी व्यवस्थापन गर्छौँ, तपाईँले एक वर्षभित्रमा रङ्गशाला बनाएर देखाउनुपर्छ भनेर चाहिँ कहीँबाट प्रस्ताव आयो भने एक वर्षमा म ग्यारेन्टी 30,000 क्षमताको अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बनाएर हस्तान्तरण गर्न सक्छु।
भने सबै सकिन्छ। त्यो एक्टिङको डायलग बोले त होइन नि, होइन यो
होइन, मनदेखि हो, कन्फिडेन्सका साथ हो। र यो रङ्गशाला बनाइसकेपछि अब धेरै महानुभावहरूलाई के लागेको छ भनेदेखि यो आवश्यकता हो र भन्ने पनि छ। यहाँले भने जस्तो धेरै प्रकारका कुराकानी आइरहँदाखेरि हामीले यसको किन यत्रो ठुलो आँट गऱ्यौँ, आँट गर्नुको पछाडि के भन्दाखेरि सुरुवाती दिनदेखि हामीले आह्वानै गऱ्यौँ, अपिलै गऱ्यौँ, किनभने हामी विवश छौँ कि हामीसँग स्रोत छैन, हामीसँग मन छ धन छैन।
ठिकै छ, त्यसको त धेरै जवाब दियौँ हामीले। मैले दुस्साहस भनेको थिएँ है।
मन र इच्छा शक्ति यत्रो छ कि हामी सबैतिर यस प्रकारका संरचनाहरू एकैसाथ ठडाउन सक्छौँ, अस्पताल बनाउन सक्छौँ, विद्यालय बनाउन सक्छौँ, सबै चिज गर्न सक्छौँ, तर स्रोत सबभन्दा ठुलो कुरा हो होइन। र हामी हरेकचोटि अपिल गरिरहने, आह्वान गरिरहने भन्दा एकैचोटि ठुलो संरचना आँट गरौँ, भोलिका दिनमा अपिल गरिरहनु नपरोस्, आह्वान गरिरहनु नपरोस्। यो सम्पन्न पश्चात भोलि यो सञ्चालनमा आइसकेपछि यसको अपरेटिङ कस्ट कटाइसकेपछि त्यसको एउटा निश्चित हिस्सा चाहिँ सामाजिक कोषमा जाओस् र भोलि देशभरि चाहिँ विभिन्न प्रकारका संरचना बनाउन सकियोस्। यो संरचना बनिसकेपछि कुनै दुर्गम ठाउँमा अस्पताल बनाउन सकियोस्
स्रोत व्यवस्थापनकै हामी कुरा गर्दै गर्दा तपाईँहरूसँग निर्माण सामग्री छ, तपाईँहरूले त्यो सामग्री दिनुभयो भने तपाईँहरूको नाम पनि रहन्छ, यो पनि बन्छ जो भन्नुभएको थियो नि।
रहन्छ। हजुर, जस्तो अब यसमा मैले अहिले जोडेँ, यो जुन एउटा स्ट्यान्ड हो, जुन प्याराफिट चाहिँ हो।
अर्थात् म त्यहीँ आउँदै थिएँ, जस्तै तपाईँले कुर्सी या प्याराफिटसँग जोडिएर जस्तै नामै लिएर भनौँ होइन, यसलाई यो एउटा प्रदेशको हो, यो चौधरी समूहले बनाइदिन सक्छ, नेपालको नाम चलेको घराना हो होइन, त्यस्तै अर्को कुनैले गर्न सक्छ या व्यक्तिले पनि बनाउन सक्छ, व्यक्तिको आफ्नो मेरो बुवाको नाममा, मेरो परिवारको नाममा, मेरो आफ्नो नाममा पनि राख्न सक्छु भन्ने हुन्छ नि, त्यसको पनि तपाईँसँग योजना थियो नि।
हजुर हजुर, जस्तो कैयौँ दाताहरूले, मनकारी व्यक्तित्वहरूले मन्दिर बनाउनु भएको छ, चौतारहरू बनाउनु भएको छ, स्वर्गीय मातापिताको नाममा चाहिँ स्मृतिमा चौतारहरू बनेका छन् होइन, प्रतीक्षालयहरू बनेका छन्।
प्रतीक्षालय,
त्यस्तै यो पनि त्यही मोडालिटीमा अगाडि बढाउन सकिन्छ होइन। जस्तो यो प्याराफिट, यो स्थायी प्याराफिट हो जहाँ अहिले हामी बसिरहेका छौँ, 3000 दर्शकले हेर्न मिल्ने स्थायी प्याराफिट तयार भएको छ।
यसको थप काम गर्न बाँकी छ, खालि यो चाहिँ प्रारम्भिक रूप हो।
हजुर, यसलाई फिनिसिङको काम मात्रै बाँकी छ, यो माथि कुर्सी रहन्छ र हामीले एउटा कुर्सीमा नाम राख्ने अवधारणा पनि सार्वजनिक गरेका थियौँ, त्यहाँ चाहिँ नाम राखिने हो।
त्यसलाई पनि कतिपयले आलोचना गर्नुभयो फेरि।
हजुर हजुर, आलोचना हुनु स्वाभाविक, मैले अघि पनि भनेँ होइन। अब बुझाइको कुरा पनि हो, नेचरको कुरा पनि हुन्छ होला होइन, तर हामी विचलित छैनौँ।
अर्को चाहिँ कतिपयले
र अब म यसैमा अलिकति हजुरलाई जोड्न खोजेँ, जस्तो यहाँ अब नेपालका प्रतिष्ठित उद्योगिक व्यवसायीहरूले आफ्नो कम्पनीको नाम राखेर यसलाई ब्रान्डिङ गर्न सक्नुभयो। जस्तो उहाँहरूको चाहिँ कम्पनीको कुर्सी राख्न सकियो,
जस्तै हाम्रो कार्यक्रम यक्ष प्रश्नको प्रायोजक हिमालय स्टिल हो, हिमालय स्टिल उसको नाम लिन हामीलाई सजिलो पनि भयो।
हजुर, हिमाल स्ट्यान्ड भनेर राख्न सकियो, उहाँले चाहिँ आफ्नो कलरको चाहिँ कुर्सीहरू राख्न पाउनुभयो। र अर्को यहाँ कर्पोरेट बक्सहरू छ, जस्तो हिमालको नाममा चाहिँ आफ्नो कर्पोरेट बक्स राख्न सकियो। विभिन्न ब्याङ्कहरू छन् होइन, प्रतिष्ठित ब्याङ्कहरूले चाहिँ आफ्नो ब्याङ्कको ब्रान्डिङ गर्न सकियो, आफ्नो नामको चाहिँ स्ट्यान्ड राख्न सकियो। यो त अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला हो नि त।
यो सबै कुरा तपाईँले गर्दै गर्दा यो करिब करिब उहाँहरूको कानमा पनि परेको छ, कति सकारात्मक प्रतिक्रिया पाउनु भएको छ अथवा तपाईँलाई अलि बढी एउटा ऊर्जा प्राप्त हुने हुन्छ नि, ए हामीले ठिकै परियोजना बढाएछौँ, उहाँहरूबाट यो मोडल, यो प्रपोजल चाहिँ
हजुर, अब हामीले धेरैतिर त हामी पुग्न सकेनौँ यो कोभिडको कारणले। हामीले कामै सुरु गरेको पनि त कति नै भएर होइन। 2075 साल माघ 16 गते घोषणा गरे पश्चात यसको डिपिआर तयार हुन नै 10-11 महिना लाग्यो। सो अवधिमा हामीले चाहिँ नमुना क्रिकेट खेल मैदान बनायौँ र यसको ड्रेन बनायौँ, यो जुन 23 लाख लिटर पानी अट्ने क्षमताको अगाडिपट्टि हजुर त्यो गर्दै थियौँ।
यसको ठ्याक्कै मैदानको र हामी बसेको प्याराफिटको बिचमा चाहिँ त्यो ड्रेन छ।
त्यतिखेर स्रोत पनि थिएन र अलिकति माहौल र सकारात्मक प्रचार प्रसार गर्नका लागि पनि देखिने लेभलको संरचना हुनुपर्थ्यो। जब हामी चाहिँ गत वर्षको चाहिँ साउन 1 गतेबाट यसको जग हाल्न थाल्यो, जग हाल्न थालिसकेपछि त्यतिखेर पनि कोभिडकै अवस्था थियो, लकडाउनको अवधि, त्यतिखेर हामी यहीँ काम गरिरहेका थियौँ। अनि जब कोभिड अलि सामान्य हुँदै गयो फर्स्ट कहर, त्यो पछाडि हामी चाहिँ बाहिर निक्ल्यौँ, फिल्डमा निक्लेर आह्वान गऱ्यौँ, यसका केही तस्बिरहरू भिडियोहरू सार्वजनिक गरेपछि ओहो यो चरणमा पुगेछ भनेर उहाँहरू अलि सकारात्मक बन्दै हुनुहुन्थ्यो। फेरि अहिले पछिल्लो समय हामी घद्रक बनाएका छौँ दोस्रो कहरले गर्दा होइन।
दोस्रो लहर
मलाई जहाँसम्म लाग्छ यो संरचना अलिकति देखिने हुँदै गयो भने सबैको आकर्षण पनि बढ्छ र सबैको अपनत्व हुन्छ र सबैको साझा परिकल्पना हो भनेर बुझ्नु पनि हुन्छ होला। तर
यो जम्मै गर्दै गर्दा मान्छेहरूको अब आकलन के भन्दैछ भने तपाईँ त राजनीतिको उर्वर जिल्लाको मान्छे, झापा जन्मले सोलुखुम्बु भए पनि होइन, पक्कै पनि अब कलाकारिताबाट यो समाजसेवा, समाजसेवा चाहिँ राजनीतिलाई समाजसेवा भन्छन् नि, तर कमाइ हुने समाजसेवा, अब सिताराम त्यता जाने हो भन्छन् नि।
हजुर, मेरो त्यस्तो कुनै योजना पनि छैन र मैले
योजनामा काम गर्नु हुँदो रहेछ नि त,
त्यसरी सोचेर अगाडि बढेको पनि होइन। हुन त अब कुनै योजनागत ढङ्गले अगाडि बढिएन, अब भविष्यको कुरा भविष्यमै छोडिदिउँ। तर मेरो त्यस्तो चाहना म चाहिँ ठुलो मान्छे बनौला, मन्त्री, सांसद, प्रधानमन्त्री, राष्ट्रपति बनौला भनेर म हिँडेको पनि होइन।
राजनीतिमा जाने योजना छैन प्रत्यक्ष रूपमा।
म शुद्ध सेवक हो, जीवनको अन्तिम अवस्थासम्म पनि अरूको सेवा गरेर सास जाओस् भगवान्सँग त्यही कामना गरेको छु। जति सक्छु मैले जानेको चिज नेपाल आमालाई खुसी बनाउन, मातृभूमिलाई खुसी बनाउनका लागि मेरा पाइलाहरू अगाडि बढ्छन्।
एक हिसाबले भन्ने भने जिन्दगी नै राष्ट्रका लागि समर्पित भइसक्यो जस्तो लाग्छ। र यो समर्पित भइरहँदाखेरि सत्कर्म गर्ने मेरो कोसिस हो र म यसरी नै हरेक दलको सरकार आउँदा पनि एउटा सहयोगी भूमिका निर्वाह गर्दै अगाडि बढ्नेछु। र साँच्चीकै देश बनाउने हो भनेदेखि हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ भन्ने लाग्छ। र हामी आत्मनिर्भर बन्नु सबभन्दा ठुलो कुरा छ। आत्मनिर्भर बन्नका लागि हाम्रो एउटा प्रयास हो। र भोलि विदेशीको थिचोमिचो जसरी हामी हेपाइती सहिरहेका छौँ, विदेशी भूमिमा दुःख गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू तडपी तडपी पीडामा काम गरिरहेको अवस्था छ।
धेरै दुःख छ।
भोलि नेपालभित्रै हाँसी खुसी सबैले बाँच्ने आधार बनोस्।
हुन्छ धुर्मुसजी, तपाईँसँग फेरि रङ्गशाला बनेपछि तपाईँको र मेरो इच्छा थियो यहीँ बसेर हामीले अन्तर्वार्ता गर्ने। यो रङ्गशाला बनिसके पछाडि हामी फेरि अर्को यक्ष प्रश्न गर्नेछौँ। तपाईँलाई शुभकामना, धेरै धन्यवाद। मन बलियो बनाउनु होला।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको यक्ष प्रश्न हामीले सिताराम कट्टेल धुर्मुसलाई उहाँले नेतृत्व गरेर बनाउँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय स्टेडियम, जहाँ क्रिकेट लगायत अन्य 12 भन्दा बढी खेलहरूका लागि खेल मैदान बनाउने भनेर कार्यक्रम आरम्भ भएको थियो, त्यही स्थान चितवनको भरतपुर महानगरपालिकाभित्रको यो ठाउँबाट यक्ष प्रश्न प्रस्तुत गरेका थियौँ। हाम्रो उद्देश्य यो रङ्गशाला बन्नुपर्छ, खेल प्रेमीहरूले र खेलाडीहरूले खेल्न पाउनुपर्छ र जसरी सुन्तली र धुर्मुसले यो काम आरम्भ गर्नुभएको छ, उहाँहरूले नै पुरा गरे पनि, सरकारका तर्फबाट गरे पनि बन्दै गरेको संरचना र भइसकेको लगानी खेर जान हुँदैन भनेर आजको यो अन्तर्वार्ता यक्ष प्रश्नमा प्रस्तुत गऱ्यौँ। यक्ष प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार।
Himal Steel presents Yaksha Prashna.
हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।